रासोपाकी नेता तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छिन्। आज सार्वजनिक गर्दै उनले भनिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने भए सजिलो बनाइदिएको छु, मन लाग्दी गर्नुहोस्, मैले पार्टी छाडेकी छु। श्रेष्ठले पार्टी केन्द्रीय समितिलाई सम्बोधन गर्दै पार्टी नेतृत्वले पटक पटक गल्ती गर्ने तर कहिल्यै गल्ती स्वीकार नगर्ने प्रवृत्ति हाबी भएको भन्दै असन्तुष्टि प्रकट गरिन्। उनले भनिन्, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोक्नुपर्ने अवस्था बनेको छ। पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल गरेर दुःख दिने काम भइरहेको छ। उनको आरोप अनुसार पार्टी नेतृत्वले संगठनभन्दा माथि व्यक्तिगत नेताको रक्षा गर्ने प्रवृत्ति विकसित भएको छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, श्रेष्ठले भनेकी छिन्। श्रेष्ठ यसअघि पनि रासोपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। सांसद भएकाले पार्टीको जिम्मेवारी निर्वाह गर्न नसक्ने भन्दै उनले त्यो बेला राजीनामा दिएकी थिइन्। समानुपातिक प्रणाली मार्फत सांसद बनेकी उनी प्रचण्ड नेतृत्वको सरकारले गठन गर्दा शिक्षा मन्त्री बनेकी थिइन् र निकै चर्चित पनि बनेकी थिइन्। हालै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा मन्त्रीमण्डल गठन प्रक्रियामा उनको नाम सम्भावित मन्त्रीको रूपमा चर्चामा आए पनि श्रेष्ठले आफू त्यस दौडमा नरहेको स्पष्ट पारेकी थिइन्। जेनजी आन्दोलनसँग निरन्तर सम्पर्कमा रहेकी उनले प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा समेत उपस्थिति जनाएकी थिइन्। श्रेष्ठको पार्टी परित्यागलाई रासोपाभित्र ठूलो धक्का मानिएको छ। पार्टीभित्र असन्तुष्टि बढ्दै गएको संकेत यस घटनाले प्रष्ट पारेको छ र अन्य सांसदहरूबीच पनि त्यति तालमेल मिलेको देखिएको छैन। एउटै पार्टीका फरक फरक सांसदका फरक फरक अभिव्यक्तिहरू सार्वजनिक हुँदा पार्टीभित्र।